फ्लड लाइटमा नहुने भएको भए एनपिएल हामीलाई पनि नरमाइलो नै लाग्थ्यो होला है। सो हामीले गर्दाखेरि एनपिएल फ्लड लाइटमा भएन भनेर, सो त्यही भएर त्यसमा हामी लागि परेका छौँ र सक्दो हामीसँग भएको जति हामीले सक्ने प्रयास गर्नेछौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी टियु क्रिकेट मैदान किर्तिपुरमा छौँ। यहाँ फ्लड लाइट निर्माणको काम अन्तिम अन्तिम चरणमा रहेको छ। एनपिएल अघि फ्लड लाइट निर्माणको काम सकाएर फ्लड लाइटमै खेलहरू खेलाउने गरेर काम भइरहेको छ। यति बेला दुईवटा पोलहरूका लाइटहरू टेस्ट गर्दा पनि यति बेला टियु क्रिकेट मैदान झकिझकाउ देखिएको छ र हेर्न सक्नुहुन्छ एकदमै उज्यालो देखिएको छ। रातिको समयमा दुईवटा फ्लड लाइट बाल्दा पनि अरू चारवटा लाइटहरू बाल्न बाँकी नै छ। अब शुक्रबार सबै लाइटहरू जडान गरेर सकाएर टेस्ट गरेर अब आउने एनपिएल फ्लड लाइटमै खेल खेलाउने सुरु गरेर काम भइरहेको छ। हामी तपाईँलाई यहाँको अपडेट के छ, कहिलेसम्ममा काम सम्पन्न हुन्छ, अब अरू के के काम हुन बाँकी छ, यसबारेमा विस्तृत जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिलेलाई चाहिँ हामीले आज पहिलोचोटि दुईवटा पोलमा बत्ती बालेको हो होइन। हिजोसम्ममा हाम्रो 5 नम्बरको पोलमा बत्ती बालेको थियौँ, आज 4 र 5 दुईटामा बालिरहेको हो। र सँगसँगै अब मिल्यो भने चाहिँ एउटा अझ पोलमा पनि अहिले भ्याएसम्म बाल्नेछौँ होइन। सो त्यही हो, लाइटहरूको काम जोड्ने कामहरू पनि हुँदैछ अरू पोलहरूमा, सँगसँगै लाइटको एमिङको काम, टेस्टिङको काम होइन, जेनेरेटरहरूबाट जोड्ने काम होइन, त्यही कामहरू चारैतिर काम भइरहेछ।
हजुर,
अब हतार छ, अलिक छिटो छिटो गर्नु पऱ्यो भनेर अब सबै भएसम्म चाहिँ हामी शुक्रबार चाहिँ सबै पोलमा बत्ती बाल्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एनपिएल चाहिँ फ्लड लाइटमा गराउने भनेर एकदमै कुरा पनि आइरहेको छ, त्यो सम्भव छ कि छैन सर अहिलेको समयमा?
हजुर, अब त्यही सम्भव गर्नलाई हामी लागि परेका छौँ होइन। र अहिले जुन हिसाबको हाम्रो प्रगति छ, जुन हिसाबको हाम्रो प्लान छ, त्यो अनुसारले सम्भव छ नै जस्तो भन्नुपर्छ है। र अब बाँकी केही भयो भने अलिकति हामीले त्यही टेस्टिङको लागि चाहिँ अलिक थोरै अलि बढी टाइम भएको भए चाहिँ सजिलो हुने थियो, तैपनि हामीले गर्ने नै छौँ, हुन्छ, सफल नै हुन्छ।
भनेपछि लाइट जोड्न अब एउटा पोल मात्रै बाँकी छ।
एउटा पोलमा बाँकी छ, त्यो पनि हाम्रो भोलि मोस्टली भोलि बेलुकासम्ममा त्यो पनि सकिनुपर्ने हो। अनि पर्सि चाहिँ हाम्रो एमिङको कामहरू चाहिँ हुन्छ। अनि त्यही नै हो, अब पर्सिसम्ममा भयो भने पर्सि बेलुका चाहिँ सबै पोलमा हामी बत्ती बाल्नेछौँ।
त्यही त, दुईवटा लाइट बाल्दा पनि यति उज्यालो देखिएको छ होइन, छवटै लाइट बाल्दा झन् के होला, यो पुरै उज्यालो देखिने भयो है।
हजुर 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 हजुर, होइन त्यही त, अब यसो हेर्दाखेरि हामीले आँखाले हेर्दाखेरि त उज्यालै देखिन्छ होइन, तर सँगसँगै त्यसको धेरै फ्याक्टर्सहरू हुन्छ हामीले होइन। त्यसको बत्तीको लक्स हेर्नुपर्छ, एचडी स्ट्रिमिङहरूको लागि टिभीको ब्रोडकास्टिङको क्राइटेरिया हुन्छ, त्यो मिट गर्नुपर्ने हुन्छ होइन। सो त्यो पार्टहरू गर्दा गर्दै अनि त्यो सबै मिलाउँदाखेरि चाहिँ अब आँखाले हेर्ने र एक्चुअलमा मेजरमेन्टमा फरक पर्ने हुन्छ। सो अहिलेलाई चाहिँ उज्यालो देखे तापनि त्यो सबै हामीले पोलमा बत्ती नबालेसम्म त्यो क्राइटेरियाहरू चाहिँ अलिक मिट हुँदैन, स्याडोहरूको पार्टहरू पनि आउँछ। त्यो सँगसँगै हेरौँ न, अब धेरै दिन छैन, 2-3 दिनमा हो सबै पोलमा बत्ती बलेपछि। अब त्यस इन्टरनेसनल स्ट्यान्डर्डको हो भनेपछि त त्यो त हामीले मिट गर्नै पनि पर्ने हुन्छ
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
है, सबै कुरा मिल्नु पर्यो।
लाइट मात्रै बलेर भएन, सबै कुरा मिल्न पनि पऱ्यो होइन।
हजुर हो,
त्यो टेस्टिङको काम चाहिँ गर्ने टोली चाहिँ बाहिरबाट आएको हो कि के हो सर?
हजुर हो, इटलीबाट आएका छन्, लाइटकै टोलीहरू पनि आएछन् होइन। सो लाइटको टोली छुट्टै छ, डिएमएक्स कन्ट्रोलको टोली छुट्टै छ होइन। बाँकी हाम्रो यहीँको टोलीहरू पनि छन् जसले हामीले कामहरू गर्दैछौँ होइन, वायरिङको कामहरू, अर्दिङको कामहरू होइन, जेनेरेटर सिङ्क्रोनाइजेसनको कामहरू होइन। सो त्यो पार्टहरू सँगसँगै सबै प्यारलली नै भइरहेछ। र यो अलि भनौँ न एनपिएल नजिकिँदै गर्दाखेरि अलि प्रेसर चाहिँ छ हामीलाई, तर जसरी भए पनि हामीले काम सकाएर ह्यान्डओभर चाहिँ गर्नेतिर लागि परेको छौँ हामी।
एउटा लाइट चाहिँ कति भोल्टेजको छ?
एउटा चाहिँ 1600 वाटको हो एउटा लाइट छ।
1600 वाटको।
हजुर, 70वटा लाइट छ।
एउटा पोलमा 70वटा लाइट।
अब
अब कति जति लाइट चाहिँ जडान गर्न बाँकी छ?
हाम्रो रफली हाम्रो त्यही 70-80वटा जति होला, 70देखि 80वटा, 5वटा पोल अलमोस्ट कम्प्लिट भइसक्यो, एउटा पोलको भनेको 70वटा हो।
80वटा।
सो सबै यसै त्यही 70-80को बिचमा आउनुपर्ने हो।
क्यानले चाहिँ के भनिरहेको छ तपाईँहरूलाई चाहिँ, के दबाब चाहिँ कस्तो के आयो?
अब क्यान चाहिँ आफैले आफ्नै प्रिपेरेसनमा पनि बिजी छ अहिले होइन, हामीलाई सोधेको थियो, अब उहाँहरूले सेड्युल सार्वजनिक गरिसक्नु नै भएको छ होइन। सो त्यो अनुसारले त्यसलाई चाहिँ हामीले कसरी मिट गर्न सकिन्छ त्यतातिर नै हामी अहिले लागि परेका छौँ। लास्टमा अब एकपल्ट हाम्रो शनिबार आइतबार हामीसँग टाइम हुँदाखेरि त्यतिखेर बाँकी छलफलहरू के छ कसो छ होइन, प्लस हामीले कति कुराहरू उहाँको प्रतिनिधिहरूलाई पनि सिकाउनु पर्ने हुन्छ होइन लाइटबारे। सो त्यो पार्टहरू।
पनि हाम्रो हुन्छ, सँगसँगै हामी गर्नेछौँ। अहिले चाहिँ हामी आफ्नै काममै लागि परेका छौँ, त्यसबाट पनि फुर्सद भएको छैन।
तपाईँले ह्यान्डओभर चाहिँ कहिले कति समयमा गर्नुहुन्छ, के छ?
अब लाइट बालेर चाहिँ ह्यान्डओभर गर्ने भनेको त्यही भन्यो भने सब्सटेन्सियली चाहिँ शुक्रबार नै हो भन्ने प्लान छ। सकेसम्म एनपिएलभन्दा पहिला गर्न पाए हामीलाई पनि सजिलो, किनभने एनपिएलको भइरहेको बेलामा चाहिँ धेरै फेरि कामहरू हामीले गर्न मिल्दैन पनि होइन, अनि अप्ठ्यारो पनि हुन्छ। सो त्यही भएर एनपिएलभन्दा पहिला चाहिँ हामीले सक्दो ह्यान्डओभर गर्ने ट्राई गर्नेछौँ।
अन्त्यमा चाहिँ के छ सर भन्नुपर्ने?
हजुर, अब त्यही त हो। अब सुरु सुरुमा अब हाम्रो नै थियो होइन, प्रेसर थियो हामीलाई पनि, आफैले धेरै समस्याहरू थियो होइन, जुन कि अब हाम्रो कुनै अरू दिन छलफल गरौँला होइन। तर अब लाइटहरू चाहिँ अलि ढिला आइदिएको कारणले यो प्रोजेक्ट अलि चाहिँ यति ढिलासम्म नठेलिनु पर्ने चाहिँ हो होइन। एक महिना पहिल्यै सकाउन पाएर मजाले हामीले टेस्टिङ गर्न पाए झनै सजिलो हुन्थ्यो। तैपनि अब एनपिएल हाम्रो लाइट फ्लड लाइटमा गराउनु पाउँदाखेरि हामी आफै पनि अलिक खुसी नै छौँ र त्यो क्राइटेरिया हाम्रो फ्लड लाइटमा नहुने भएको भए एनपिएल हामीलाई पनि नरमाइलो नै लाग्थ्यो होला है। सो हामीले गर्दाखेरि एनपिएल फ्लड लाइटमा भएन भनेर, सो त्यही भएर त्यसमा हामी लागि परेका छौँ र सक्दो हामीसँग भएको जति हामीले सक्ने प्रयास गर्नेछौँ। सबै कुरा छिटोभन्दा छिटो ह्यान्डओभर गरेर यो प्रोजेक्ट गर्नलाई चाहिँ।
अन्त्यमा चाहिँ यो जनशक्ति चाहिँ कति जति लागिरहनु भएको छ तपाईँहरूको?
अहिले त हाम्रो पुरै सबै टेक्निसियनदेखि लिएर इन्जिनियरहरूको टोलीहरू नै 30-35 जनाको छन् होइन, लेबरहरू सबै गरेर 100देखि 150 जना छन् अहिले त।